डाइरेक्ट वर्किङ भिजामा जापानमा आउने सोचिराख्नु भएको छ। यदि तपाईँसँग नेपालमा ब्याचलर पास छ र ब्याचलर पास छ भने तपाईँ डाइरेक्ट नेपालबाट वर्किङ भिजामा जापान आउन सक्नुहुन्छ र धेरै साथीहरू आउनुभएको छ र तपाईँ पनि आउन सक्नुहुन्छ सजिलै। र यहाँ अहिले के भइरहेको छ भने धेरै साथीहरू दलालको हातमा पर्नुभएको छ। दलालहरूले तपाईँलाई ल्याङ्ग्वेज चाहिँदैन, केही पनि चाहिँदैन, तपाईँको ब्याचलरको सर्टिफिकेट भए पुग्छ, बस अरू सब हामी गरिदिन्छौँ भनेर तपाईँलाई उसलाई ब्याचलरको सर्टिफिकेट दिइदिनुहुन्छ। उसले चाहिँ के यताको कम्पनी गराएर तपाईँको सिओ पनि झिकाइदिन्छ र तपाईँसँग 15-20 लाख पनि लिइदिन्छ। तपाईँलाई केही थाहा पनि हुँदैन, तपाईँ कस्तो कम्पनीमा आउँदै हुनुहुन्छ के छ केही थाहा हुँदैन। बस तपाईँले ब्याचलरको डकुमेन्ट पठाइदिनुहुन्छ, उसले तपाईँको सिओ झिकिदिन्छ। तपाईँ नेपालमा अनि भिजा एप्लाई गर्नुहुन्छ, जापान आउनुहुन्छ। अनि जापानमा आइसकेपछि थाहा पाउँछ कि म त अलपत्र परेँ, म त फसेँ, मेरो 15 लाख रुपियाँ डुब्यो भन्ने तपाईँले तमा थाहा पाउनुहुन्छ जब तपाईँ जापानमा टेक्नुहुन्छ पाइला। अहिले यो एउटाको मात्र समस्या होइन, धेरै साथीभाइको समस्या हो यो। धेरै साथीभाइहरू यस्तो समस्यामा पर्नुभएको छ, नबुझेर, केही पनि नबुझेर म एप्लाई गरिदिन्छु, तपाईँलाई इन्टरभ्यू चाहिँदैन, ल्याङ्ग्वेज चाहिँदैन, कम्पनी राम्रो छ भनेर तपाईँले केही वास्तै नगरेर डकुमेन्ट दिनुहुन्छ, सिओई पनि आइहाल्छ। जब अनि तपाईँ सिओ आइसक्यो तपाईँ पनि खुसी, अनि पैसा पनि दिइहाल्नुहुन्छ। अनि यहाँ जब तपाईँ प्लेनको टिकट काटेर जब तपाईँ जापान ल्यान्ड गर्नुहुन्छ अनि त्यसपछि तपाईँको असली यहाँ रियालिटी तपाईँले थाहा पाउनुहुन्छ, तपाईँ म फसेछु, मेरो पैसा लुट्यो भन्ने कुरा थाहा पाउनुहुन्छ। यहाँ के हुन्छ भने म डिटेलमा बताउँछु। अहिले यहाँ के भइरहेको छ भने जापानको दलाल र नेपालको दलालहरू मिलेर तपाईँहरूको पैसा लुट्ने काम भइरहेको छ। मिन्स तपाईँहरूलाई जापानसम्म पुर्याइदिने, तर यहाँ न कामको ठेगान छ, न त बस्नको ठेगान छ, न केहीको ठेगान छ। बस तपाईँलाई अलपत्र जस्तो पारिदिने, पैसा जस्तो तपाईँको लुटिदिने, भिजा एप्लाई गरेर तपाईँलाई जापानसम्म पुर्याइदिने मात्र काम गरिरहेको छन् अहिलेको यहाँका दलालहरूले। के गर्छन् भनेपछि तपाईँलाई म डिटेलमा भन्छु। के गर्छन् भने यहाँ जापानका दलालहरूले, यहाँ दलालहरूको च्यानल छ, यहाँ जापानका दलालहरूले अथवा जापानिजसँग मिलेर, यी नेपालीहरूले जापानिजसँग मिलेर जापानको कुनै एउटा कम्पनीको, जो कम्पनीमा कामै हुँदैन, त्यो कम्पनीमा कामै हुँदैन, त्यस्तो कम्पनीबाट तपाईँको सिओई झिकाउनको लागि डकुमेन्ट बनाउँछन् तपाईँसँग। तपाईँको लागि अफर लेटर जो नाइयो भन्छ, नाइयो झिकाउँछन्, यस्तो यस्तो कामको भनेर तपाईँसँग नाइयो झिकाएर तपाईँको सिओई एप्लाई गरिदिन्छन् त्यो कम्पनीबाट। जुन कम्पनीमा तपाईँको कामै हुँदैन, तपाईँको सिओई आउँछ। अनि सिओ आइसकेपछि तपाईँसँग 15, 16, 17 लाख कति माग्ने हो, अब तपाईँसँग कति डिमान्ड गरेको छ त्यो पैसा तपाईँसँग माग्छन्। अनि त्यो सिओई लगेर तपाईँले नेपालमा एप्लाई गर्नुहुन्छ, भिजा लगाउनुहुन्छ। त्यो भिजा लगाएर जब तपाईँ नेपालबाट जापान आउनुहुन्छ, तपाईँ अनि अब जो कम्पनी, जब तपाईँ फेक कम्पनी जब कामै छैन त्यस्तो कम्पनीको भिजा बोकेर तपाईँ जब जापान आउनुहुन्छ अनि तपाईँ कहाँ काम गर्ने, न बस्नको ठेगान, न त कामको ठेगान, अनि तपाईँलाई परेन समस्या। त्यस्तो समस्या भइरहेको छ अहिले। यो धेरैको समस्या हो। यस्ता समस्याहरू धेरै देखिरहेको छ हामीहरूले। कतिको सिओई नै फेक बनाएर आयो भन्ने समस्याहरू भएको रहेको छ। सिओई फेक बनाएर पैसा तिरेर यहाँ जापानको इमिग्रेसनले रिटर्न गरिदिएको भन्ने न्युज पनि आइरहेको छ। यस्तो किसिमको समस्या भइरहेको छ साथीभाइहरू। तपाईँहरू पनि यस्तो समस्याबाट बच्नको लागि तपाईँले धेरै कुरामा ध्यान दिनुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ, यसका समाधानहरू के के छन् म तपाईँलाई डिटेलमा बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो कुरो त तपाईँ ब्याचलरबाट वर्किङ भिजामा आउने सोचिराख्नु भएको छ भने फर्स्ट प्रायोरिटी भनेको पहिला तपाईँले एप्लाई गर्ने कम्पनी जेन्युन हो कि होइन त्यो कुरा जान्न जरुरी हुन्छ। यदि त्यो कम्पनी जेन्युन भएन भने तपाईँलाई पछि भिजा रिन्यू, एक वर्षको भिजा लाएर आउनुहुन्छ। यदि तपाईँको त्यो कम्पनी जेन्युन छैन र जस्तै तपाईँको दलालहरूले त्यो एउटा फेक कम्पनी बनाएर तपाईँलाई भिजा झिकाएर जब तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले यताउता कम्पनीमा जब 6-7 महिना काम गर्दाखेरि कहिले कुन कम्पनीमा काम लगाइदिने त्यो दलालहरूले, कहिले कुन कम्पनीमा काम गर्न जा भन्ने, कहिले कुन कम्पनीमा काम गर्न जा भन्ने, त्यस्तो गर्दा तपाईँको भिजा स्ट्याटस बिग्रिन्छ। तपाईँले जुन कम्पनीमा आउनुभएको त्यो कम्पनीमा कामै गर्नुभएको छैन, अलग अलग ठाउँमा काम गर्नुभयो भने तपाईँलाई पछि भिजा रिन्यू गर्दाखेरि तपाईँलाई समस्या परिदिन सक्छ। त्यस्तो समस्या तपाईँको भिजा रिन्यू भएन भने तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ। त्यस्तो समस्याबाट अगाडि नै बस्नुपर्ने हुन्छ। यस्तो किसिमको समस्या हुनसक्छ। यो धेरैलाई थाहा हुँदैन, नेपालबाट एप्लाई गर्ने साथीभाइहरूलाई थाहा हुँदैन, यहाँ आइसकेपछि थाहा हुन्छ। यो यहाँ आएपछि थाहा हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई डिटेलमा भन्ने यो भिडियो चाहिँ र एकदम ध्यान दिएर हेर्नु होला। एप्लाई गर्दै हुनुहुन्छ भने यस्तो समस्या हुन्छ या भइरहेको छ। यो यहाँ एकचोटि भिजा बोकेर आयो भनेर मात्र हुँदैन, यहाँ भिजा बोकेर आइसकेपछि पनि त्यो भिजालाई यहाँ कन्टिन्यू बचाएर राख्नुपर्ने हुन्छ। लङ टाइमसम्म बचाएर राख्नु लागि तपाईँले एउटा राम्रो कम्पनी चाहिन्छ। जब राम्रो कम्पनी भएपछि मात्र तपाईँको भिजा रिन्यू गर्दाखेरि सजिलो हुन्छ। यदि कम्पनी फेक भयो, तपाईँले यताउता काम गर्नुभयो भने तपाईँलाई यहाँको इमिग्रेसनले तपाईँलाई भिजा रिन्यू नगरिदिन सक्छ। त्यस्तोबाट बच्नको लागि, तपाईँले त्यस्ता दलालहरूबाट बच्नको लागि तपाईँहरूले फर्स्ट भनेको नेपालमा ब्याचलर पास गरेर बस्नुभएका साथीहरू जति पनि हुनुहुन्छ, जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फर्स्ट भनेको पहिला जापानमै राम्रोसँग ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। जापानमा राम्रोसँग ल्याङ्ग्वेज पढ्नुभयो भने तपाईँलाई त्यति समस्या हुँदैन, किनभने तपाईँसँग राम्रो N4 लेभलको ल्याङ्ग्वेज भयो भने त्यसपछि तपाईँले एउटा राम्रो कन्सल्टेन्सी खोजेर जो कन्सल्टेन्सी तपाईँलाई जेन्युन एप्लाई गर्छ, तपाईँसँग कम्युनिकेसन गराउँछ कम्पनीसँग, तपाईँको इन्टरभ्यू फेस गराएर, तपाईँले इन्टरभ्यू फेस गराएर तपाईँले त्यो कम्पनीले सिलेक्सन गर्यो भने तपाईँलाई त्यो कम्पनी जेन्युन हुन्छ, त्यो कम्पनी राम्रो हुन्छ। यदि त्यो कम्पनी यहाँ आएर पनि तपाईँले यदि त्यो कम्पनी तपाईँलाई मन परेन, यदि त्यो कम्पनी तपाईँलाई चित्त बुझेन, त्यो कम्पनी तपाईँको स्यालेरी यदि राम्रो भएन, अब तपाईँलाई त्यहाँ काम गर्दाखेरि तपाईँलाई त्यो कम्पनीमा बढी किचकिचै भयो भने पनि तपाईँले यदि नेपालमा राम्रो ल्याङ्ग्वेज पढ्नुभएको छ भने पनि त्यो कम्पनी तपाईँले छोडेर अर्को नयाँ कम्पनीमा जान सक्नुहुन्छ। यदि तपाईँले नेपालमा ल्याङ्ग्वेजै पढ्नुभएको छैन र तपाईँलाई बिना ल्याङ्ग्वेजमा दलालहरूले अथवा कुनै कन्सल्टेन्सीहरूले तपाईँलाई एउटा बिना ल्याङ्ग्वेजमा तपाईँको यहाँ एप्लाई गराइदिएर, बिना इन्टरभ्यूमा तपाईँ एप्लाई गराइदिएर यदि त्यो कम्पनी नराम्रो भयो, यदि त्यो कम्पनीमा तपाईँलाई बढी किचकिच भयो, तपाईँले काम गर्न नसक्ने माहौल भयो भने तपाईँसँग बिना ल्याङ्ग्वेजको तपाईँ अर्को कम्पनीमा जानै सक्नुहुन्न, किनभने तपाईँको ल्याङ्ग्वेज छैन भने तपाईँलाई अर्को कम्पनीले लिन सक्दैन। तपाईँको यहाँ आफन्त साथीभाइ चिनजान छैन भने तपाईँलाई यहाँ समस्या पर्न सक्छ। त्यस्तो समस्याबाट बच्नको लागि फर्स्ट भनेको नेपालमै तपाईँले N4 लेभलसम्मको राम्रोसँग डिप इन सँग स्टडी गर्नुभयो, ल्याङ्ग्वेजको लेभल कम्युनिकेसन गर्न सक्ने राम्रो लेभल बनाउनु भयो भने यदि तपाईँसँग N4को राम्रो ज्ञान छ र राम्रोसँग पढ्नु भएको छ भने तपाईँले मजाले कम्युनिकेसन पनि गर्न सक्नुहुन्छ र तपाईँ यहाँ आए पनि तपाईँलाई समस्या पर्दैन। यहाँ ल्याङ्ग्वेज भनेको एकदम एकदम इम्पोर्टेन्ट हो। तपाईँलाई ल्याङ्ग्वेज भनेर काम गर्न लास्टै गाह्रो हुन्छ। तपाईँ ल्याङ्ग्वेज भने तपाईँलाई सबले हेप्छ, जापानिजले पनि हेप्छ, बिना ल्याङ्ग्वेजको भनेर तपाईँलाई हेप्छ, किन आएको बिना ल्याङ्ग्वेज नभएको मान्छे त जापान किन आइस, किन काम गर्न आएको भन्छ। तपाईँ नेपालीहरू छ भने नेपाली दाजुभाइहरूले तपाईँलाई नै हेप्छ, पुरानो साथीभाइहरूले तपाईँसँग ल्याङ्ग्वेज छैन भने तिनीहरूले पनि तपाईँलाई हेप्छ, सबले हेप्छ। त्योबाट हेपाइबाट बच्नको लागि र तपाईँलाई आफू सेफ बन्नको लागि र तपाईँ दलालबाट पनि बच्नको लागि फर्स्ट भनेको तपाईँ नेपालमा एप्लाई गर्नुभन्दा अगाडि 6 महिनै अगाडि नै तपाईँले राम्रोसँग पढ्नुहोस्। जब तपाईँले N4 पढ्न सक्नुहुन्छ अनि त्यसपछि एउटा राम्रो कन्सल्टेन्सी खोजेर एप्लाई गर्नुहोस्, त्यसपछि तपाईँ जेन्युन कम्पनीमा पर्नुहुन्छ। होइन भने तपाईँलाई ल्याङ्ग्वेज पनि चाहिँदैन, केही पनि चाहिँदैन भनेर एप्लाई गर्नुभयो भने तपाईँ पनि त्यस्तो समस्या पर्न सक्नुहुन्छ, तपाईँको पनि 15-20 लाख ठगिन सक्छ। र यहाँ पनि कम्पनी बिना कम्पनीको यहाँ आएर अलपत्र परे जस्तो कहिले कहाँ कम्पनीमा काम गर्नुपर्ने, कहिले कहाँ काम गर्नुपर्ने, पछि भिजामा समस्या, त्यो चाहिँ तपाईँले नेपालमै बुझ्नुहोला। यो रियालिटी कुरा हो, यो कुनै फेक कुरा होइन। यो अलिक तपाईँले यदि हेरिराख्नु भएको छ भने साँचो कुरा बोलिरहेको छु। यो जापानमा रियालिटी घटिरहेको छ र सबको लाइफमा जति पनि नेपालदेखि यो ब्याचलर भिसामा आइराख्नु भएको छ यो सबैको लाइफमा अहिले घटिरहेको छ। कति साथीहरूको नघटिएको होला, तर धेरै साथीभाइहरूमा यस्तो घटना घटिरहेको छ। यस्तो घटना घट्नको लागि तपाईँले नेपालमै एउटा राम्रो जेन्युन कन्सल्टेन्सी खोजेर र जेन्युन एउटा कम्पनीसँग राम्रोसँग इन्टरभ्यू फेस गरेर आउँदा तपाईँ सेफ हुन सक्नुहुन्छ। र अर्को सेकेन्ड भनेको यहाँ जब तपाईँ आउनुहुन्छ, अब यहाँ कस्तो किसिमको समस्या हुन्छ भनेपछि तपाईँ जब आउनुहुन्छ यहाँ आइसकेपछि तपाईँलाई कम्युनिकेसन गर्न सक्नुहुन्न, यहाँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ, स्याक्सोहरू यहाँ म्युनिसिपालिटीहरू जानुपर्छ, नगरपालिकाको डकुमेन्टहरू बनाउनुपर्छ, साथीभाइ चिनेको छैन, तपाईँको कुन ठाउँमा पढ्दै हुनुहुन्छ, सिटीमा पढ्नुभएको छ कि गाउँतिर पढ्नुभएको छ कि यहाँ कम्पनी अब फरक अर्को ठाउँमा हुन्छ, तपाईँको दलालले अब कस्तो कसैले कस्तो ठाउँमा एप्लाई गरिदिएको छ त्यो अनुसार तपाईँ त्यो सब इन्भेस्टिगेसन गरेर सब बुझेर कम्पनीको डिटेल, लोकेसन, कस्तो ठाउँमा तपाईँको कम्पनी छ, त्यो ठाउँमा नेपालीको सङ्ख्या कस्तो छ, त्यो सबै कुरा बुझेर आउनुभयो भने तपाईँलाई सजिलो पर्छ, तपाईँको पैसा पनि सेभ हुन्छ, टाइम पनि सेभ हुन्छ। जापान एकदम राम्रो देश हो, एकदम दामी छ, यहाँको मान्छेहरू पनि एकदम राम्रो छ। यदि तपाईँसँग राम्रो ल्याङ्ग्वेज छ, यदि यहाँ आएर तपाईँले नेपालमा राम्रोसँग पढ्नुभएको छ भने तपाईँले यहाँ धेरै छिटो तपाईँको इम्प्रुभ हुन्छ, ल्याङ्ग्वेज पनि धेरै छिटो इम्प्रुभ हुन्छ। अनि जापानिजहरू पनि तपाईँको ल्याङ्ग्वेज राम्रो एकदम खुसी हुन्छ, त काम गर्दा पनि तिमीहरूसँग एकदम राम्रो मान्छ। तपाईँलाई ल्याङ्ग्वेज छ भने, ल्याङ्ग्वेज छैन भने तपाईँ जापानिजले नै हेप्छ, सबैले हेप्छ। जापान भनेको कामलाई ध्यान, कामलाई एकदम राख्ने हो। तपाईँ मान्छेसँग सरकार हुन्न, तपाईँ कस्तो हुनुहुन्छ, गोरो कालोसँग सरकार हुन्न, तपाईँले कस्तो काम गर्नुहुन्छ, तपाईँसँग ल्याङ्ग्वेज कस्तो छ, तपाईँसँग स्किल कस्तो छ, तपाईँ कति फास्ट काम गर्नुहुन्छ, तपाईँ कस्तो किसिमको मान्छे हो, त्यो उनीहरूले त्यो हेर्छ। तपाईँसँग त्यो तपाईँलाई त्यो अरूसँग मतलब हुँदैन, जापानिजहरूलाई कामसँग मतलब हो र भाषा कस्तो छ त्योसँग मतलब हुन्छ, अरूसँग मतलब हुँदैन। एकदम राम्रो छ। तपाईँसँग यदि सिप ज्ञान राम्रो बनाएर आउनुभयो भने जापान सधैँभरि राम्रो छ, करियर पनि राम्रो छ, यहाँको लाइफस्टाइल पनि राम्रो छ। त्यही भएर जति पनि साथीभाइहरू नेपालदेखि एप्लाई गर्ने सोचिराख्नु भएको छ ती त्यस्ता दलालबाट बच्नको लागि फर्स्ट भनेको राम्रो कन्सल्टेन्सी खोज्नुहोस्, राम्रो कम्पनी खोज्नुहोस्, त्यो कम्पनीको डिटेल राम्रोसँग कम्पनीको डिटेलहरू साथीभाइ जापानमा भएको साथीभाइहरूलाई बुझ्न लगाउनुहोस्, त्यो कम्पनीमा कल गरेर बुझ्नुहोस्। यदि तपाईँ पनि आफू बोल्न सक्नुहुन्छ भने त्यो कम्पनीमा खुद फोन गरेर तपाईँ बुझ्नुहोस्, तपाईँले फोन गरेर कुरा गर्नुहोस्, म यस्तो यस्तोमा आउँदैछु भनेर कुरा गर्न सक्नुहुन्छ। यदि त्यो राम्रो कम्पनी छ भने सबैले फोन पनि उठाउँछ, तपाईँलाई सब कुरा डिटेल पनि भन्छ। अब त्यो दलालहरूसँग तपाईँले केही कुरा नबुझेर ए सिओ आए भइहाल्छ, सिओ आए पुग्छ भन्ने सोच्नुहुन्छ भने तपाईँलाई यहाँ अलिकति समस्या पर्न सक्छ, अलिकति दुःख पर्न सक्छ, तपाईँलाई यहाँ आएर समस्या परिदिन सक्छ। त्यो समस्याबाट बस्नुभन्दा बरु नेपालमै बरु 6 महिना ढिलो आउनुहोस्, पढेर आउनुहोस्, जेन्युन कम्पनीमा आउनुहोस्, राम्रो कम्पनीमा आउनुहोस्, त्यो दलालको हातमा नपर्नुहोस्। जति पनि साथीभाइहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो सबैलाई धन्यवाद। र यस्तै किसिमको जापानसँग रिलेटेड सम्पूर्ण भिडियोहरू म बनाएर आउने नै छु। यो अलि लामो साइज भिडियो बनाएँ, जति पनि अन्तिमसम्म हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। जापान एप्लाई गर्ने सोचिराख्नु भएको छ भने राम्रोसँग बुझेर एप्लाई गर्नुहोला। Thank you so much for watching. Bye bye, take care.